आजको हाम्रो चाहिँ बिहानको नास्ता चाहिँ 6 पिस हुँदो रहेछ कि, एक टाट ल्याउनु भएको छ। बुढोको चाहिँ आफ्नो फेभरेट यो। यो महँगो छ नि, $8 है एउटालाई, $7 हो।
कस्तो मिठो, कस्तो मिठो होइन? $7 चाहिँ चारवटा भन्दा धेरै किन्यो भने क्या, एउटाको $8, चारवटा धेरै किन्यो भने $7।
ए एउटालाई $8। अस्ति हामीले चाहिँ खै त डेलीले
क्या मिठो त्यो। यो चाहिँ के होला है यो?
अस्ति लगेको यहीँबाट त हो नि। लु अस्ट्राकाले ट्यान्टा $16 रहेछ।
हो
हो तक्लामा फेरि क्यान्टिन बोल्नै आउने कि किन खाने? ए सिङ्का खै
मलाई दिएको थियो के अरे, एकछिनै पर्खिन, माग्नुपर्छ।
चारवटा लियो भने त्यही चारवटा हो त्यो चाहिँ बन हो।
ए खै हेर्नु न
हेऱ्यो भने कस्तो यो झन् कस्तो मिठो हुन्छ।
के हो त्यो चाहिँ?
अहिले त
अब त्यो पनि टुट गरिहाल्नुहोस्।
त्यो पनि टुट गर्नु पर्यो। $8
तर हजुरको ब्यालेन्स चाहिँ कति छ हौ? 15 अझै 50 रहेछ।
50 मात्रै अहिले टपअप गर्नु पर्यो, टपअप गर्नु पर्यो।
अहिले त पुग्छ, अहिले आउन जान पुग्छ।
खाइहाल्नु न।
त्यो
बिहान मैले 3टा उस खाएको,
के चाहिँ?
एक टाट।
My God, यो क्या मिठो हुन्छ के त्यो सस?
तिमीले खानु भने होइन, डेलीले 6 खानु खान, डेलीले 6वटा पिस लानु त खाएँ।
खानुहोस्। म त आधा खानुहुन्छ अन्त के एकासमा खाइदिनु भयो। कस्तो मिठो हुन्छ क्या होइन? तर साइज पनि हेर्नु न कस्तो ठुलो क्या है। मासु नलजाकन हाल। त्यो चाहिँ के हो के?
योमा यो भित्र यो गुलियो गुलियो कोको मासु के हुन्छ क्या हेर है, त्यो जस्तो लाग्छ है। मैले
मेरो सुन्नेको खुट्टा
कति वर्ष अगाडि खाएको, पहिला खाएको।
आलु जस्तो देखेछ, आलु जस्तो देखेछ।
ए नहुने है, कस्तो मिठो हुन्छ क्या।
ओ खाइ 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 खाइ।
ए हङकङमा त सबै फुड चाखेको हो है म त, मान्छे फुडी
औ
गुलियो गुलियो पनि खाइन्छ, कस्तो मिठो हुन्छ क्या।
मिठो रहेछ।
ल खाऊ, कस्तो मिठो हुन्छ। ठक्क
बा बा सिमा खाने हो क्या?
कोको मासु के
खै त भर्खर देखेको थियो त।
छोरीको फेरि कान्छी छोरीको फेरि आफ्नो छोरीको मोमो यो कस्तो मिठो हुन्छ।
मोमो खान्न, कस्तो मिठो हुन्छ। Hello, thank you.
के अरे?
Dry wash and shampoo and dry,
A shampoo and dry हो, ब्लोडी हुने के हो त फेरि?
blow dry खास नि त्यो ब्लो ड्राई त्यो गर्न नआउने कि कर्लरले गरिदियो बिचरा।
ए यहाँ फेरि ए अहिले खाने होला नि।
खाने खानु त अहिले।
ए हाम्रो कस्तो मिठो छ है, तिमीले याद रहेछ न यो केक के? उमाइको कस्तो मिठो रहेछ, खाऊ न।
खानु त अहिले खाँदै
हेलो नमस्ते, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजना स्वागत छ है। भिडियोहरू हेर्दै गर्नु होला। हामी पनि आज चाहिँ डिस्नी के अरे डिस्नील्यान्ड सरी के अरे केबल कार बिग बुद्ध हेर्न जाने हो कि। 11 बजे लास्ट 11 बजे हिँड्ने भनेको यहीँ 12:30, ए ठ्याक्कै 12:30 भइछ। म चाहिँ यो खाना पाएकै छैन क्या टाइम। ससेज, यो ब्रिन्जल के अरे बैगुनी भेन्टा सिमाई खाने भन्छ क्या। अहिले भुँडी पकाउने बेला भएको छैन। लाका सिउ सिउ होइन
अनि
सब डेरीले टन्न केकहरू खानुभएको थियो नि त बिहान, मैले पनि खाएको खाना त। हङकङ आएपछि यस्तो खानुपर्छ नि। आन्द्रा भुँडी चाहिँ अहिले नपकाउँदो रहेछ, बेलुका बेलुका खान्छ। म त आज त ल ले यहाँले हजुर खानु न केही। युतान सिउमा यो माछाको रहेछ युतान।
यसो प्राइस भन्नु पर्दो रहेछ क्या।
ए प्राइस भनेन युतान, युतान देऊ त्यो युतान हो के मान्दैन, युतान हो के खानु, माछाको माछाको के खानु खानु
मैले अन्त भन्यो यति डलरको युदान भन्नु पर्दो रहेछ क्या।
अलिक ए सामसामान भन्दै
इसाकबानको सामसाङको
है। यो आन्द्रा पनि खान भ्या खाएन, खाइदिउँ यो अहिले रहेछ नि त छङफान। ए त्यहाँ सोधेको त कुनै के के भन्यो, तर त्यो बोलमा तर त्यो कन्टेनरमा त थियो, खाना त खायो यहाँ रहेछ नि। सब फेभरेट यो हामी कति खान्थ्यौँ। अनि यो च्याउ भयो, अनि त्यो भुँडी त्यो सिउमाई र फिसबल त कति हो कति हो। तर पहिला पहिला जस्तो मलाई मिठो लागेन है यो फिसबलहरू छैन के। किन टेस्ट नै हाम्रो बिर्सेको है, पहिला जस्तो टेस्ट मिठो सिमाई एउटा खान्छु।
मम्मी झुक्किनु भयो। यस्तो आ गरेको मम्मी।
मलाई खुलाउन लाग्यो भने म त भयो भयो भनेको के।
कस्तो मिठो घाम लाग्छ आज। यत्तिकै हो मेरो मम्मी ड्याडी।
जाम जाम। ल आज त यत्तिकै हिँड्ने भएछ मेरो ठुली। हिजो छुट्यो ओसिन पार्कमा। हुन त ओसिन पार्क त यिनीहरू जान्न भनिरहेको थियो। मेन डिस्नील्यान्ड र बिग बुद्ध हो क्या जाने भनेको। आज यति अर्को पङ्चर पनि गऱ्यो नि त बिचरा, त्यही भएर नि हो। 50
है मेरो 89 थियो, तिम्रो 89 होला।
कस्तो झन् टप लगाए भर्खर पो याद भयो। त्यही त ऐना हेर्दा किन राम्रो देखेन म त आज त कति कति नराम्रो देखेँ भनेको कि बुच्चै भएर पो रहेछ के। सुन लगाएपछि त अलि हल्का राम्रो देखिन्छ नि त। जे होस्
हजुरले हेर्नु त त्यहाँ त किनिदिनु, बाटो बाटोमा किनिदिनु भनेर नलाएर आएकोले। जबरजस्ती।
सोधिराखेको बिचरा मेरो बुढो सोधिराख्नु भएको छ अघि बिहान नि, हिजो पनि, अहिले पनि तिमी सुन किन्छु भनेन भन्थे। सुन त के अब ठुलो त के यसो कानमा एक दुई जोड लाने भनेर सोधिराख्नु भएको छ कि। ए भ्याइ लिने हो है, सपिङ गर्न केही भ्याएन के। बिहान उठेर घुम्न डुलिया छ डुलिया छ, घुम्नमै बिजी भएछ है। घुम्न र खानामै बिजी भएछ क्या हामी त, त्यो सपिङतिर त ध्यानै छैन। टाइम भयो भने एउटा एउटा दुइटा टप किन्छु, अरू त केही पनि किन्दैन। कपडामा त नि हङकङमा आफ्नो साइज त पाउँदै पाउन्न है। पहिला पहिला कस्तो गाह्रो हुन्थ्यो, आमामा कम त टुल्नु पर्थ्यो म कपडा लिन। अहिले प्रिन्स एडवर्डबाट चढेर अब ऊ त्यो लाइकिङमा चेन्ज गर्ने ट्रेन, अनि ऊ त्यो के भन्छ तुङचुङ लेखेको केबल कारको नक्सा देखेकोमा त्यहाँ जाने हो। अब लाइकिङमा झरेर अर्को ट्रेन लिएर अब तुङचुङमा जाने हो। त्यही भएर झिप्ले झिप्ले है त्यो लाइनमा त्यो जाने। लाइकिङ
मजा के यहाँ तपाईँ के मजा के
ए लन्डनमा युकेतिर त न त्यहाँ झर कि सिँढी माथि चढ कि तल झर, यहाँ त ल ठ्याक्कै त्यहाँ झरेर ठ्याक्क अपोजिटमा के।
यहाँ
के भनेछु र मैले त सिसिटिभीलाई त सिसी क्यामेरा हो भनेछु कि के के। वा च्यान डाँडा हो त्यहाँ, चिहान भन्छ के भन्छ त्यो, के भन्छ अरे त्यसलाई, ग्रेभी के भन्छ ग्रेभी। अहिले हामी कहाँ हो रे? चिङ्गीमा पो रहेछ अहिले हामी होइन। अहिले चिङ्गी अब छ होइन हो त्यहाँ, अनि त्यहाँबाट तुङचुङ।
請勿靠近車門。請不要靠近車門。Please stand back from Interchange station for the Disneyland Resort line.
ल हाम्रो गन्तव्यमा आइपुग्यो है हाम्रो डेस्टिनेसन।
बिस्तारै बिस्तारै
बिस्तारै हिँड बिस्तारै।
बस बस।
हिजो के म त के फनी के अरे अब यो त अब कहाँ त्यो अँध्यारोमा लाउने त होइन नि सनग्लास भनेको त है। अब म त त्यो भित्र के माछाको त्यो के अक्वेरियमहरू हेर्न गएको नि त, अनि त्यो भित्तामा सिसावाला हुन्छ नि त, कार भित्र अँधेरो, त्यो माथि यो चस्मा पनि लगाएको। अब किन त्यो माछा त बन्द बन्द, यो त सबै बन्द भएको भनेर भनेको त चस्माले पो कालो देखेर रहेछ कि। म त हाँसो लाएर।
बाबुले जाने।
पहिला पहिला यस्तो थिएन है, यो के भन्छ यो पोलहरू थिएन कि, यस्तो राख्थेन कि। तर हङकङ त पहिलाभन्दा शान्त छ है नानु भा, शान्त छ है। त्यो बाहिर रेस्टुरेन्टमा गफ गर्दा के त्यो छोरा मान्छेकोमा त्यो ब्यास वर्ड्सहरू कति सुनिन्थ्यो कि, अहिले त्यो एउटा ब्यास वर्ड्स कसैबाट सुनेको छैन कि, हल्ला पनि छैन।
हल्ला पनि छैन त्यति होइन, पहिला कति हल्ला
अनि हामीले फेरि चाइनाको चाहिँ पारीको पारीको भन्छ नि त यहाँ हङकङले होइन, पारीको आमा बसै बस, हामी बस्नेतिर त बसको ताती के टुरिस्ट त है चाइनाको मात्रै। ए एक्जिट बीमा जाँदो रहेछ नानु भा। पहिला पहिला पुलिसहरू कस्तो छप्पै कुना कुनामा हुन्थ्यो होइन, अहिले चाहिँ हङकङ पुलिसहरू नदेखेको, त्यति नभेटिने, नत्र त है आमा यो एमटिआरभित्र हुन्छ, गल्ली गल्लीमा त पुलिसहरू भेट्थ्यो कि।
अब त किनभने मेन हिँड्छ भने पारीकोलाई हो, पारीको नि फ्री।
ल सबै खिचौँ न होइन, मेमोरी हुन्छ कहाँ गएको थियो कसरी गएको भनेर होइन। कति काट्दो रहेछ है। ए मेरो अष्टपस कार्ड खै, ए कति काट्यो? त्यही त है, मेरो कति काट्दो रहेछ, 50 पाउन्ड थियो है, $18, धेरै नै हो $18 त। 2 पाउन्ड पनि भएन है युके पाउन्ड त। हामी त फेरि युके पाउन्डको होइन, उहाँ हिँड्नेबाट यहाँ चाहिँ जे पनि सस्तो लाग्यो के, ट्राभलहरू ट्राभल अनि ट्राभल फेयरहरू अनि खानेकुराहरू चाहिँ सस्तो लाग्यो के होइन।
यहाँ चाहिँ ट्राभल
उहाँको रेन्ट चाहिँ फेरि युकेमा रेन्टले हो कि मान्ने ढाँडै भएको छ नि।
रेन्ट कति महँगो हो क्या है?
म त खानेकुराहरू कति सस्तो छ है यहाँ। उहाँ जब एउटा करेला 12-13 पाउन्ड भन्छ गाँठे।
मेरो स्कुल त्यहाँ बस्छु, त्यहाँबाट लिँदैन।
है तुन्चुङ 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 पढेको होइन, कति वर्ष पढ्यो तुन्चुङमा? ठुलो छोरी एक वर्ष पढ्छ कि तुन्चुङको। कति राम्रो होइन। ल कताबाट हो?
उता हौ त्यो 360को साइड
ए 360 साइन रहेछ। ल के लिनु गयो? के एक टार?
हेर्न गयो। खै
ए मेरो सानोमा त्यो एक टार के कस्तो एक टार हिजो?
लुक लुक
ए मिल्क टार त्यही खोज्न गएको होला। ल हेर्नु कति अग्लो बिल्डिङ होइन
यो पहिला पनि थियो, अहिले पनि रहेछ खै त्यो पानी।
हो।
आउँ
यो ठुलो म दिल्लीबाट एक
सेकेन्डरी
सेकेन्डरी स्कुल पछि यहाँ पढेको थियो कि, एक वर्ष पढेको।
ए बेक हाउस यहाँ रहेछ नि त, भरे खानु पर्यो।
बेक हाउस
भरे यहाँ जाऊँ। अहिले चलेको एकदम चलेको यो हो कि अनि एक यहाँ एकटा खानु पर्यो, एकदम चलेको हो कि यो अहिले भरे।
उसमा थियो नि के अरे जुरोनमा के डान्स गर्दै है म्युजिकमा।
ए अँ जुरन पनि थियो। अँ
जुसको प्लाजामा होइन, त्यो जुसको प्लाजा पनि जान भएन, हुन त टाढा छ कि, टाइमै छैन। सरी सरी डार्लिङ। यता पो आनन्द रहेछ खुल्ला है हेर्नु त ट्रेन स्टेसन। ए यस्तो पो रहेछ न। ओ उता त प्लेन उडेछ उता, त्यही होला है, उता बसबाट पनि जाने त त्यही होला है। अँ है, अँ खै लास्ट खै कुन हो सालमा गएको? ए 2010मा पनि गएको नि साँच्चै बिग उता त।
मलाई हेर्नु भएको
ठुलोले त्यही हेरिरहेछ। टिकट काउन्ट काट्ने काउन्टर त एउटा मात्रै रहेछ क्या भाइ, त्यहाँदेखि त भिड कहिले आउने पालो। अँ उहाँ एउटा मात्रै रहेछ क्या के। फुड स्टल पनि रहेछ होइन, तर कति महँगो, डबलै महँगो होइन, 10 पाउन्ड बढी। उहाँ $23, यहाँ $23।
त्यति आयो 108 पाउन्ड, 107 पाउन्ड।
चारजनाको टिकट के अरे राउन्ड ट्रिप हो नि त होइन, आउने जानेको कति युके पाउन्ड 107 लाग्यो।
आउने जाने
यो हङकङ डलर 1000 कति? 100 होइन, 1000 यहाँको। 15 मिनट क्यु लाग्यो के, 15 मिनटमा पालो आयो। Big Buddha, big Buddha, big Buddha, big Buddha, big Buddha, big Buddha. ए नि लै लै, क्यु लाग्ने त क्यु त कति हो, तर धेरै कुर्नु पर्दैन, आधा घन्टा त लाग्छ होला यहाँ त। ल हामी चाहिँ इन्ट्री हुने पालो कसरी राख्ने रे? यसरी। ल टुट। अघि टिकट काट्न पनि 15 मिनट लाग्यो, अहिले पनि अब 20 मिनट चाहिँ लाग्यो यहाँ केबल कार चढ्नलाई। टिकट दिउँ त सबैजनाको। मेरो सानो मैया ल ल, खै दिदीको पायो,
मैले हालिसकेँ।
पालो आयो। यो हो हामी। Thank you. ल चढेँ। ल
के
खै प्राइभेट तिर्नु मिल्छ के?
तिनीहरूको टिकट ए
प्राइभेट।
咩咩我帶乜多勁咩？
वा है
好似係
पनि
感謝，到時候可能都要請佢。
त
要到自要到用嘅。
म त्यो सिसा उता पहेँलो पर्छ नि, यो के त्यो त्यहाँ स्विमिङ गर्ने होइन, त्यो गर्दा त्यहाँ उसको फिसहरू के आएर अटे नहोस् भनेर के त्यस्तो राखेको बोर्डर के
呢 間 公司
ल यता हेर्नु त
safety
咧，
बुढो,
राखेको के मान्छे
呢間公司有得知識面你攞窿錢啊，副業嗰種發夠東有。
सानोमा यता हेर त, सानोमा
知呢啲咧知識文化水平好低嘅。
त्यो टर्ने राखेको होइन,
啊，前菜有啦，沙律有啦，跟住佢就話肉量嗰度咧，阿興神就係照出五款 肉，即
पुरानो बस्तीको समुद्रसँग बसेर अब छ नि घरहरू
गर्छ र।
係照出 我媽家西啲肉量，只不過爐頭都可能少咗一個 海鮮
बोर्डर माछा मार्ने होइन, त्यसो
I think that's the school.
煎餅咁咯。
3000 रहेछ।
ऊ त्यो हो, त्यहाँनिर
咁專注。
यता हुँदै
其 實我同 阿興神講話，其實咧
कुनचुङमा पढेको नि त एक वर्ष
त्यही हो, मैले
你 捽嗰啲肉量咧
हो।
भर्खर जुमिङ गरेको।
係真係符合住800蚊優惠奧馬卡西嘅肉嘛。
कुन चाहिँ नि, कुन चाहिँ नि
佢話係啊。我 話咁如果 係咁樣嘅話，Michael 同你講 話食少少 少少嗰
नखोला त बच्चा सुतेछ कि यहाँ यिनीहरू उता
आफै बोलेछ तिनीहरू के को।
陣時，你 要 同 佢講話，你哋先會 出聲話呢啲 係俾足份量嘅，
YMCA Christian College त्यो त्यहाँ यो के
कुन चाहिँ नि?
係啦，而唔係話
यो
ए
ऊ त्यो लास्टको
阿西醫生冇試過同我講話 啲肉
लास्टको
त्यो लास्ट
俾多一陣。
उयो होइन,
一定係今次，一定係琴 晚，
Yeah.
यहाँ हो
或者我估啊，我估應該係佢琴日嚟到時候，我 馬
係啊，
उयो होइन, यो उयो यो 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 सानो बिल्डिङ होइन होचो।
西人，只不過咧，西醫生同佢講話，食少啲啊，但係上次太多啦，咁 樣咩俾少 即係咩啲啦。跟住佢可能就行 過去同
लास्टको
फेरि यो ठुलो छोरी पढेको ए कुन्तुङको स्कुल।
興神講話，人哋 投訴 嘅，投訴話肉上次嗰啲肉俾得太多。但係今次咧，佢俾嗰啲肉量咧，俾其實咧，兩個家姐，你而家出呢啲肉咧，係今 次出呢一批肉咧，係咪 同500蚊 優惠係一樣嘅份量㗎？
बस्यो के सब बोटिङ फिसिङ गर्ने फिसिङ गर्ने बेच्ने के
佢話一樣㗎，一模一樣㗎，冇減少嘅，只不過咧可能爐頭度減少咗一個海鮮煎餅咯。
मेरो कामै त्यो हो कि त्यस्तो त केही नरहेछ।
係啊，我即係我同佢講話，如果我大佬去叫一次哥話啊唔夠喎，可唔可以落啲啊咁？
咁你
नानु बा
阿志哥係可以俾嘅，
हजुर
यता हेर्नु त, सानो मैया के हेरेको?
阿 志哥係俾嘅。但係 咧，佢琴日咧，Michael 係可以，阿 Michael 係同佢 講話
सानो भिडियो बनाउँछ यतापट्टि
ए भिडियो बनाउँदैछ
一 少少，乜嘢都少少，乜嘢都少少，冇咁多。
भिडियो बनाउँछ सानो
एउटा आइल्यान्ड जस्तै थियो डाँडा डाँडा।
我 根本未聽 過西醫生話啲肉多得滯。
यो एयरपोर्ट नै सेम त्यस्तै एउटा आइल्यान्ड हो कि समुद्र
跟 住 我話，點 解
ए हो र,
बिचमा
話西？點解話嚟投 訴 啲肉多 啊？
समुद्र बिच अनि त्यसलाई होइन
佢話唔知，佢話
अनि
काटेर है,
唔知阿Ricky 定係 阿Michael 佢哋話嗰
काटेर फोरेर ठाउँ बनाएर
फोरेर होइन
個醫 生
अनि
पुरेर है।
話俾肉 多喎。
हामी यहाँ काममा आउँदा नि बोटमा आउनु पर्ने बाटो थिएन क्या,
啊佢就 話 咁到底 係 你哋樓面發辦咧，定 我哋廚師 發辦咧？
है हजुर, बोटमा आउनु पर्छ बिहान कति बजे, 4-5 बजे उठेर है।
我廚師 發 辦俾你出咗啲 肉 俾你，你仲可以 refill 嗰啲肉嘅，不斷咁樣話呢度唔 夠，嗰 度唔夠，仲要加 加 加加 嘅喎，就變成咁
ए त्यस्तो डाँडा काटेर, त्यो त डाँडा काटेको भने मलाई थाहा थिएन है, म त
आइल्यान्ड हो क्या
嘅性質咯。可 能你會覺得哦，個肉唔夠啦，話
समुद्रमाथि नै बनाएको होला भनेको त।
त्यो
其實 我啲肉 俾
ए आइल्यान्डै काटेर बनाएको।
ढुङ्गा जस्तै ठाउँमा भत्काएर त्यसलाई काटी काटी बनाएको
咁而家就變成咧，你我 媽家姐800蚊優惠嗰 啲肉 咧唔夠咧，可以繼續。
ऊ प्लेन पनि उडेछ।
咁你係咪應該 收人700蚊優惠而唔係800 蚊咧？
मेरो ठुलो छोरी पढेको स्कुल अरे के
所以咯，咪就 Michael 搞亂咗咯。
त्यो बिचार खुसी भएको।
所以Michael 有時啲嘢咧就亂自己做亂。
यो सब जमाना
पुरानो बस्ती पनि रहेछ होइन।
所以佢琴日同阿寧喺度傾話，到底係廚 師發辦 定 樓面發辦？
छ नि। त्यो फ्ल्याट भन्दै ठिक छ नि होइन, ठुलो घर आएको नि यताउति
你樓面而 家都發辦，你又呢個報佢唔
然後我係你個經理，咁你哋嚟做經理啦，啱唔啱先？要識得自己諗咁樣諗啊嘛。
所以有時咪同佢講，買 Ricky 先，買 Ricky 先，我咪呢個。
ठ्याक्क 15 मिनट भयो है हामी चढेको, कति लामो रहेछ कि, ए टाइम निकै लाग्दो रहेछ।
गर्नु भयो।
चिसो भनेर म त एसी होला भनेको त ऊ यहाँबाट पो
我唔 見 我屋企啦已經。
तलबाट
हावा आएको रहेछ, कस्तो म त चिसो हावा आएको त नि
我friend 本身琴日約我去下午茶㗎，睇下你㗎咋。
आइपुगेर।
Oh my God, यहाँबाट हिँडेर आयो भने त लाग्छ होला दिनभरि है।
एक दिनै लाग्थ्यो होला मलाई त, झन् 2 दिनै लाग्थ्यो होला हिँडेर आए त।
咁 你唔去？
我本身去㗎，但係見你可憐可憐一個人放假咁咯，好似
你可以去嘅喎。
त्यही भएर त्यति महँगो पो रहेछ होइन, कति लाभ।
冇 所 謂啦，下次。
ट्रेकिङ गर्ने होला है।
我嚟嘅呢排就。
अँ,
डाँडा हेर्नु त, बाटो रहेछ, कस्तो मजाको बाटो हेर्नु त।
सानो।
ऊ पिपुत आयो।
ओ बिग बुद्ध देख्यो,
ओहो, खोइ
因為
ऊ स्ट्याचु देखेँ, बुद्धको मूर्ति
ओ बिग बुद्ध। वाउ।
हेर्नु त।
呢個電影都不一樣。
呢段去到呢度咧，跟住你見到中間咪斷開。
मेन्टेन बाटो।
मेन्टेन गर्नु बेला बेलामा होइन, चाहियो नि बाटो फेरि।
啲 因為多風大食正嗰啲龍，
बाइचान्स के भयो भने आइपुग्यो।
त्यही त
त्यहाँ नभन्दै मान्छेहरू छ त्यहाँ तल फोटो खिच्दै होला
嗰啲風水，
मान्छे रहेछ।
हो।
ए हो,
我哋 灣行 下 我過 嚟啊嘛。
ऊ त्यहाँ तल हेर्नु न, फोटो खिच्दै होला ऊ त्यहाँ तल हेर्नु त।
मान्छेहरू
कोही त हिँड्दै गएछ नि त, ऊ मान्छे छ, ऊ मान्छे रहेछ।
ए म त है हो नि त ऊ। ओ my God, ऊ
कोही त हिँड्दै पनि गएछ नि है।
ऊ त होइन, त्यो
ऊ हिँड्दै गयो,
हो
घुम्न आएको होला
घुम्न आएको।
त्यही त नि, भए पनि चाहिँ अब हिँड्दै हिँड्दै हिँड्छ नि बिचरा।
हिँड्दै।
ओ my God है,
उताबाट तल
ऊ बस त उता, ऊ बसबाट आउने हो त उता रहेछ है बस त।
सबै पारीकोहरू
其實講嘅
वा कसरी होइन लौ
यो एउटै टी सर्ट एउटै टोपीहरू लगाएको आइपुग्यो।
走你。
啲話係 即係熱滾
जाने बिस्तारै बिस्तारै
ठ्याक्कै 25 मिनटै लाग्दो रहेछ भाइ।
水嚟，咁 個咖啡整個激死，吉話我
अब 2 बजेको चढेको
वाउ।
得㗎，我鄉下 我 都做過㗎，唔識
23 मिनट भयो है।
घाँस
計，唔識計，啲有嗱隻咬啊。
25 मिनट लाग्दो रहेछ।
फुलको के खास होइन?
如果那就問啦，個嘢夠啦，好多嘢。
我得鬼出事，
फुलको के के फुलको बास्ना आउँछ है छुट्टै।
你 懷疑啊？
यता गाउँ पनि रहेछ, पुरानो बस्ती होला नि त्यस्तो पुरा उता।
我話啲人，
ए यहाँ यो
पुरानो बस्तीहरू बिचरा
即係做價咧，那黑
ए
त्यही नजिकै रहेछ, त्यही भएर च्यान्डरहरू पनि उता
嘅，我啲樓，
ए
ऊ बुद्ध
因為也好你兩，我嚟都出咗事，還唔成，還咗一段就已經俾佢捉翻嚟，
पुरानो घरहरू है। वाउ,
होइन, कति राम्रो पाएको होटेलहरू रेस्टुरेन्टहरू होला।
或者乜辣就 唔就有啲那下隻能夠，見啲得
यसले गर्दा यिनको कति फाइदा भयो है बिजनेस कि।
但嘅係冇得大。
त्यो बुद्ध कसले बनाएको नि खास भने है?
我話所以
यही हङकङले बनायो होला गभर्मेन्टले।
मैले बनाएको गभर्मेन्टले।
यता हेर है मेरो सानो मैया, मेरो झोलो समातेको बुढो। प्यासेन्जर झरेपछि सफा गरिहाल्ने है। ए
हजुर खिच्ने जानुहोस्। Go, go, go! Oh, butterfly. Wow. Lemon छ यावा।
हो नखाने green tea.
Oh, wow.
Thank you. लु यो 7-Eleven $10 होइन र? $10 $60।
मैले भन्दै थिएँ 60।
ओ my God, कति फरक होइन।
ओ
ल आयो, यता नजाने उ त्यहाँ है है।
ए लक्क लाग्यो ल, सबै ढुङ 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 गरिदिन्छु म त।
ल गुड लकको लागि। ल ल टु ल त्यो छुनु छुनु जाऊ,
ए ट्याप नगर्नु भन्छ।
छुने मात्रै। लौ झन् ट्याप गरेछ नि ड्याडी। नमस्ते नमस्ते, अहिले पछि आउने।
अरू पछि आउने मिठो हुन्छ जापानिज, चाइनिज अनि
मिठो छ खाना? मिठो छ कि छैन?
धेरै नेपाली हुन्छ यहाँ।
हो
चाइनिज हो, जापानिज अनि बर्गर पनि हो।
ल ल, छासी छ?
सबै हुन्छ, सबै हुन्छ।
ए हो,
कुखुराको मासु छ, कुखुराको मासु,
कुखुराको मासु,
कुकुरको मासु।
कुखुराको मासु छ, डकको मासु पनि छ, धेरै मासु हो।
छोरी ड्रिङ्क्स लिने अरे क्या, सरी। आइसक्रिम हो कि जुस हो? वा आइसक्रिम खानु लाग्यो?
Taro.
टाढो?
Okay. Durian पनि रहेछ नि ल।
ए पिस्ता ए कुकी
Durian, taro, cookie, green tea.
टाढो मिठो रहेछ है।
खानु त मिठो तर एकदम स्ट्रङ भयो।
है भयो, म त खान्न।
के बिग बुद्ध होइन हौ त्यहाँ म खान्न।
भन्दै बस है त।
कति रे एउटालाई?
$100।
ए
How many? $100. एक हो? एक हो, 50। एक हो, 50।
मलाई ऊ
7-Eleven रहेछ नुनु।
मलाई लेमन टी
अघि उहाँ दोकानमा 60, यहाँ ल 13, कति रे यहाँ कति रे? $13 लु, $13। कति डलर? $50 फरक, $47 फरक लु। खै के के लिन लाउनु भएको? यसो क्याप्चर गरौँ न भिडियोमा। ए मेरो सानो मैयाको फेभरेट।
सानोको फेभरेट।
आहा कति राम्रो हो। कता यतै हो त होला नि होइन?
पुरा छ होला on the way मा।
मेबी हिँड्नुपर्ने हो। वासरुम त उता मात्रै छ, सानो गएर आउँ। यो त
होइन फेरि होइन पछि के खान ड्रिङ्क खान्छ नि त के भयो। ल
के हो?
पसिना आइसक्यो हजुरको? पङ्खा पङ्खा दिउँ?
Thank you. परेन, चाहिन्न पङ्खा।
पङ्खा छ के?
भयो भयो भयो, त्यस्तो गरी भएछ नि पसिना आएको मात्रै हो। बिग बुद्ध त मेरो त पाँचौँ पटक कि छैटौँ पटक होला। आयो होला 5 पटक, अहिले त छैटौँ पटक होला। आमा आउँदा मामा आउँदा thank you. अनि बाबा चाहिँ आउनु, बाबालाई चाहिँ बाबाको सम्झिकै मेरो बहिनी काइँली बहिनीको यहीँ हुनुहुन्थ्यो नि त ससुरा, के अरे मामाले घुमाइदिनु भएको थियो। आएन बाबासँग चाहिँ। आमा मामा अनि म ठुलो दिदी, ठुलो दिदीसँग आउँदा पनि पाँचौँ कि छैटौँ पटक रहेछ मेरो बा। 3 बजे आज त भ्याउँदैन होला पिक गुन्न। खोइ डेडी खै
सबैलाई स्पोन्सरसिप गरिदिन्थ्यो बरु यसको $60ले। ड्रिङ्क्स
नानु भोक लाग्यो? डेडीको त बिचरा लन्च पनि छैन, नास्ता मात्रै खाएको है हल्का।
जे पनि पोको मात्रै पाउने है,
है पोको मात्रै। ए नि त्यो डेडी
दाल भात पकाएर ल्याउनु पर्यो नि त।
दाल भात पकाएर ल्याउनु पर्ने रहेछ। अब आयो भने त मेरो बुढो त अब त्यो सेल्फ क्याटरिङ के भन्छ त्यो आफै पकाएर खाने सेल्फ क्याटरिङ, सेल्फ क्याटरिङ हो त्यस्तो।
सेल्फ होइन तर कसले पकाउँछ नि?
त्यही त है, राति घुम्दा के घर रेस्ट, घर बल्ल 9-10 बजे फर्किन्छ, कतिखेर आएर पकाएर खाने हो।
थाक्यो भने थाक्लाक्क हामीलाई हेर्नु भनेको बरु बस्न अभियसली बस्ने ठाउँमा मजा आउँछ तर
अनि किन्यो घर आएर खाना पनि मिल्यो नि त मजाले तताएर होइन, बाहिरकै खानै सस्तो पनि पाउँछ नि त।
मोन्स्टर
मोन्स्टरी मेरो बुढोलाई बिचरा भोक लाग्यो होला, दिनमा 4 पहर चाहिन्छ खाना, नास्ता नभई हुन्न बिहान बेलुका। यसको मिनिङ के रहेछ अर्थ होइन?
यो फोटो चाहिँ ठुलो भयो छ हजुर,
ए यो कति कति थाहा ए खै ए मेरो सानो मैया कति थियो 8-9 महिनाको हुँदाखेरि बिग बुद्ध बोजै ए के को बोजै आउँदा 2 महिनाको
सेम यस्तो बनाउनु हुँदैन फोटो।
गड्डीमा
गोड्डीमा गुराएर ए आमा आउँदा मेरो आमा आउँदाखेरि आएको आउँदाखेरि फोटो निकालेछ कि कहाँबाट फेसबुकबाटै निकाले जस्तो छ। मेरो बुढो त छ्यापुल गर्नुहुन्छ अरे के, ल गर्नु गर्नु।
लक्क लाग्यो। ल हामी आज चाहिँ बिग बुद्ध आएको छौँ, के अरे हङकङमा होइन, हङकङको बिग बुद्ध, लान्ता आइल्यान्डको बिग बुद्ध यो होइन।
हङकङ लान्ताउ
एकदम अब
गर्मी छ है आज त।
फ्यामिली, हाम्रो फ्यामिली होइन, आज
भिडियो
बिग बुद्ध आएको घुम्नलाई, फिर्नलाई, आनन्द लिनलाई,
ल हिँड्न तयार अब।
फोटो नखिच्ने आऊ।
आशीर्वाद लिनलाई।
लु अब सिँढी चढ्यौँ है माथि पुग्नलाई। अब सकिन्छ सकिन्न है, बिस्तारै जाने। यी सिधै हो, वान वे होला होइन, उता र उता जाने।
ए हो,
तर थाक्दैन के, भगवान्को के अरे ब्लेसिङ पाएर पाउँछ नि त।
खै म समातिदिन्छु मरेको चाहिँ।
Just hold this. No, it's okay. बुढो यता फर्किनु त, चट्ट बुद्ध भगवान्को मूर्तिसँगै। ल मेरो बुढो बाउ छोरी पुगिसक्यो अघि नै, 10 मिनट अगाडि। म त बिस्तारै जाँदैछु नि त। ल आइपुग्यो।
यहाँ पनि छ,
त्यहाँबाट खिच्दिउँ।
यहाँ फोटो
ल ल ठुली पैसा फाल्नु भनेको अहिले फाल्नु दिन्छु दिन्न?
हजुर
मिल्दैन, दिन्न होला अहिले। ए do not touch coin भनेछ, प्लिज भनेछ। पहिला फ्याट फ्याट फाल्थ्यो कि, थाहा छ ठुलो मम्मीले फाल्दा कि मेरो ठुलो दिदीले फाल्दा कि ठ्याक्क अड्केको कि त्यहाँ बिचमा होला। अँ
ए टाढा छिटो भने ए
होइन, ठुलो ठुलो मम्मीले गरिब है। सानो मैयाको थिएन पङ्खा।
हजुर नाइ
ए
नेचुरल एयर
हो नि हो, डाँडामा होइन, माथि डाँडामा। कति क्युट हो त नि बच्चाहरू भनेपछि मेरो छोरीहरू कस्तो मनपर्छ कि। पाक, ए पाक रहेछ।
माथि त्यत्रो हिँड्दै आयो भने त बुच्ची
अँ है,
तिमी जान्छ माथि बाबु?
जाने ऊ त्यहाँबाट छिटो जाने बाटो रहेछ कि, तर चार्ज लाग्छ होला है। ए ऊ त्यहाँबाट छिटो अहिले घुम्जाउ जाऊ, यहीँबाट जाऊँ भयो हामी है, जाऊँ। बच्चाहरू त जान्न र माथि।
जान्छ नि, उही पानी समात्यो भन्नु कहाँ कहाँ खेल्यो?
अँ हिँड्नु पसिसक्यो।
तिमी कसैको माथि होइन? तिमी कसैको माथि?
तलबाट रहेछ नि त आउने त हो। किन बन्द गर्यो है त? जाने सबै बन्द छ। माथि टपमा जानु त, माथि टपमा जानै पाएन त। ए बुद्धको मूर्तिहरू। ए मेरो छोरीहरू त्यहीँ रहेछ। डेडी खोइ?
बुद्ध भगवान्को मूर्ति 70 पाउन्ड
यो भगवान मूर्ति हो र, गोल्डको।
नो भिडियो गर के मम्मी।
ए यहाँबाट पो रहेछ कि माथि जाने त है। आउनु ल, सबभन्दा टप फ्लोरमा निस्क्यौँ है। केबल कार यता ल्याउनु झोला। अब झऱ्यौँ अब ग्राउन्ड फ्लोरतिर, अब झरेर फर्किन्छ अब।
यहाँ ठुलो मैया र बाउले यो लिने अरे क्या, मन परेछ अरे।
You like this? Okay, everything okay?
यताको चाहिँ भिडियो गर्न मिल्दैन, किन्न लगाएको अनि सोधेर।
It's good, yeah? It's nice.
This gold, yeah, 24.
This outside is the gold or?
Yeah, 24K gold.
बाहिरको चाहिँ Gold
Right, okay.
Inside
पतलो लेयर बाहिरको हजुर 768
24 क्यारेट गोल्डको अरे। कति अरे, कति अरे यो?
yeah, okay.
77
768 भयो। कति राम्रो बक्समा होइन, हातमा लगाए पनि ए यो सिसा चाहिँ पाउँछ कि पाउँदैन हातमा?
Because only yeah.
सुन्नुहोस् हाल्नु नि।
अट्छ अट्छ है।
अट्छ अट्छ। त्यो लिँदाखेरि के त्यो thank you for donation गरे के बरा, यो बुद्धलाई डोनेसनहरू के यो बुद्धको लागि भनेको।
अलिकति होइन नि,
ल घरमा केही पनि छैन अरे बुद्ध।
बुद्ध भगवान् ठ्याक्क देखिहालेँ क्या।
त्यो पछाडि चोइस गरेर कि त्यो यहाँ अहिले पनि म पूजा आएर हेर्ने भने कि
अँ ठ्याक्क देखिहालेँ।
अनि फेरि
होइन, माथि ऊ माथि बोल्नु मान्छे कि माथि ढोकामा पायो कि
डरेर हेर त,
होइन खै यहाँ त डर डर।
ऊ डढी भ्यान, ए यहाँ डढी भ्यान मैले थाहा पाउँछु, मेरो हातबाट थाहा हुन्छ के। यिनीहरू सबै कालो।
यहाँ पार्कतिर जाने तल त्यहाँ फोटो खिच्न
जाने भए जग गएर आऊ त, म यहीँ बस्छु। बहिनी जाने पार्कमा।
होइन, सोधेको मात्रै हो।
हो त्यो
ए पछाडि पो अगाडि भनेको त मजाले बिन राखिदिएको है।
ए लोटस लेट के अरे यो कमलको फुल के भन्छ, लेट के भन्छ, लोटस हो कि इङ्ग्लिसमा के भन्छ कमलको फुललाई?
लोटस त होइन होला।
लोटस नै हो क्या।
मैले नाना हग्ने मेरो कानको बारेमा कुरा गर्थेँ कि मेरो कान कस्तो बुद्ध भगवान् जस्तो छ कि यो तल अलिकति बाक्लो छ कि
हो र ठुलो, ठुलो होइन, बुद्ध भगवान् जस्तो छ है।
नार्छ नि भगवान् नेपाली जस्तो देख्छ।
नेपाली जस्तो देख्छ अरे। अँ त है, साँच्चै त हेर्न हो नि त, नेपालमा जन्मेको भएर नि त होइन र, नेपाली हो नि त बुद्ध त।
मेरो पाइतलो दुखिरहेछ भाइ।
पाइतला दुख्यो हो, कति दिन भयो हिँडेको, अझै 4-5 दिन छ भाइ। अब घरतर्फ फर्किँदै के होटलतिर माथि गएर आयौँ है। अब जाम बुढो, बुढो चाहिँ ऊ त्यो गुम्बामा छ नि त, त्यहाँ गुम्बा जाने अरे। त्यही त के अर्थ र यसको के? ए बिरुवा जमाएको त्यही कमलको फुलको जराहरू होला के अरे बिउ होला। ए हिँड्नु हिँड्नु, अँ त्यही किन्न पाउँछ होला। ऊ भन्छ त दोकान ऊ। है कति ठुल्ठुलो है, धुपहरू हेर्नु त।
होइन, ठुल्ठुलो बाल्यो कि my God.
बुढो धुप लिएर आउनुभयो। कति भन्दो रहेछ बुढो?
ठिक छ होला, $18।
$18। बत्ती चाहिँ उता रहेछ के के धुप बाल्ने रहेछ।
भाग्छ
अँ म बाल्छु, आफ्नो लागि म बाल्छु।
फेरि एकछिन गोजी हाल्नु नि त अनि
ल ए ल एउटा हातले बाल्नु ठिकै छ, भिडियो क्याप्चर पनि गर्नु पऱ्यो होइन। ल बाल्नु ल
यो बाल आऊ यहीँ बाल नि सबै बाल कि
तिनटै, अँ तिनटै बाल्दैछु। ए राखिसक्नु भयो अनि मै राख्छु।
मासु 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 मात्रै खानु, यहाँसम्म यहाँसम्म गर्नु हात पल्लो फेरि।
ए यता नि अर्को गुम्बा रहेछ है। बुढो जाने अरे माथि, म पनि जानु पऱ्यो। ए बुद्ध भगवान्को मूर्ति रहेछ, ठुल्ठुलो बुद्ध भगवान्।
यताबाट एकछिन। ए यता पनि रहेछ होइन। भित्र चाहिँ भिडियो खिच्न नपाउँदो रहेछ क्या। ए माछाहरू पो रहेछ न। अब फर्क्यौँ है। ए यता पो रेस्टुरेन्ट रहेछ है। चौताराहरू बस्ने ठाउँ होइन, कस्तो रमाइलो, कति राम्रो ठाउँ। ए भेजिटेरियन रेस्टुरेन्ट पो रहेछ, भेजिटेरियन रेस्टुरेन्ट पो रहेछ। ए सुन्तला खोलेको सबै च्यारिटीमा जाँदो रहेछ के। मेरो बुढो के त्यहाँ लेखाउ लेखाउ भन्दैछ, सन्चै छ हौ भने। ल भयो बिचरा खुट्टा अलिक खन्च्याङ खन्च्याङ भएछ, बुढो पनि भयो रहेछ कि त्यही भएर। जाम आउनु।
यस्तो राखिदियो कि उक्ली है जान्छ कि होइन, कत्रो राखिदियो कि
कति ठुल्ठुलो धुपहरू है। माथिको गोलो रिङ छ नि ठ्याक्कै हेर्नु त, ऊ बुद्धको टाउको देखेछ कि नभन्दै टाउको देख्छ कि मूर्ति देखेछ कि फुल मूर्ति आएको छ कि।
टाउको मात्रै यहाँबाट ठ्याक्कै है।
अँ फोटो खिच्नुपर्छ कि बुढो है।
एकछिन है भिडियो गर्नु चाहिँ त्यहाँबाट चाहिँ गुड ठ्याक्क है ल ठ्याक्कै बताउनु
बिग बुद्धलाई दर्शन पनि गऱ्यौँ होइन। ल अब आफ्नो वासस्थानतिर फर्काउँदै हारै तिर्खा लाग्यो होइन। ए नुनुले पानी बोतल राख्दैछ मम्मी भन्थ्यो कि, पानी चढाएको होला के के अँ चढाएको। फर्किसक्यो होला सबै, 4:30 भयो भाइ ठ्याक्कै है। हो
उता बाहिर के पलेको जाऊँ न
भोक लाग्यो,
खान्छ।
घाम पनि अस्ताउन लाग्यो नि त हौ। टाउको माथि माथि आएछ टाउको घाम। आज चाहिँ तापक्रम चाहिँ मौसमको तापक्रम चाहिँ 23 डिग्री थियो है हङकङमा। त्यो क्याको के स्टाफले के भन्छ, स्टाफै त होला नि होइन।
तिमीले त केही पनि कमेन्ट गरेन।
अँ त्यही त, हाम्रो साथीहरू फेस मिल्छ भने होइन, छोरी हो गरे। अनि अँ भनेको दुइटा छोरी भन्दा अँ भनेको त कति राम्रै राम्रै, बुढो चाहिँ your husband भने अँ भनेको त भेरी ह्यान्डसम गरे।
ड्याडीको त दिनै बन्यो।
दिनै बन्यो आज,
ड्याडीको भोगै गयो कमेन्टले।
भोकै गयो, भोकै हराए जस्तो छ। जाऊ घरै
यस्तो मिठो
कम्प्लिमेन्ट आयो है। अझै मलाई त तिमीले त केही भनेन गरे ल। ए बफलो आउँदो रहेछ कि क्या भन्दै चाहिँ अँ त है।
बफलो यहाँ छ होला कि यहाँ
आयो भने नो फिडिङ रे।
ए छ होला नि त भित्र जङ्गलमा। छ्या हजुरको सुकुटी गऱ्यो है कस्तो। छोरीहरू चाहिँ यहाँ फोटो खिच्न लाग्छ कि यस्तो यस्तो यस्तोमा यस्तो $40 रे, 4 पाउन्ड युकेको। बाई लो डिटील्यान्ड भन्यो।
एकचोटि त्यही भएर डिज्नील्यान्ड नजाने भनेको भिड लाग्छ क्या।
अँ अँ वाउ सही आएर है। रेबिटको के हो? ए ऱ्याबिट।
ल्याबे
ल अब हामी फर्कने क्रममा छौँ। ओ केबल कारमा आयो, अब फेरि फर्किने है। अब यो खान्छ भने त बबल टी।
पक्का विदेशी जस्तो देखेको छ यसलाई त, म खान्न। पक्का विदेशी जस्तो देखेको छ क्या।
ए अँ
हामी त पाखेहरू
मेरो युट्युब फ्यामिलीहरू होइन, मेरो भ्लगको को कोले हेर्नुहुन्छ, यदि बिग बुद्ध घुम्न आउनुहुन्छ भने यो यस्तो सपमा चाहिँ नलिनु के है, पानी एकदम डबल त्रिपलै महँगो हुँदो रहेछ। अनि यता चाहिँ उस छ कि 7-Eleven बाहिरको रेटै छ कि टाइम 6 होइन। अँ
टाइप सिक्सतिर नि
पानी सस्तो त्यही छ 7-Elevenमा। ओहो पालो कहिले हो ए निलैलाई
अति लामो।
है। अब सबै फर्क्यो नि त, फर्किने बेलामा त एकैचोटि हुने कि सबै। Thank you. ओहो पालो आयो। बिस्तारै बिचारै ठुलो।
You know that you like ducking. I'm sorry, I didn't see you.
वा
It's okay.
लु बाई बाई बिग बुद्ध है।
बाबा बिग बुद्ध है। यो ब्रिज त मकाउ भनेर त होइन्छ त।
के पुल साँच्चै यो
अरे कस्तो ब्रिज बनाएको यो?
के ब्रिज हो ठुलो?
ओ my God, ठ्याक्कै
ऊ नुनु उड्यो प्लेन।
ऊ क्याथेको त्यो हो, ठ्याक्कै त्यहाँ ल्याएर फ्ल्याटको जग्गा ऊ उड्यो त चाहिँ। म उता एभ्री मिनट।
ल आयो बिग बुद्ध गयो रे। लु त्यो बेक के बेक हाउसमा के एक टाट हो कि के हो टाट खाने अरे के। हिँड्दा हिँड्दा थकै लाग्यो बुढो है। कति दिन भयो आज हो र कति दिन भयो हामी लगातार हिँडेछ हिँडेछ, दिनको 14-15 घन्टा नै हिँडेछौँ होला भाइ साँच्चै नै। ओहो नि है, के किन्नु नि त्यहाँ। ल खाऊ खाऊ खाऊ, ल खानु डेरी खानु एउटा। यो चाहिँ के हो नि त यो फेरि? वाउ, खायो भाइ, मिल्क टार्ट जस्तै छ, सेम सेम हो मिल्क टार्ट नै हो यो। क्या मिठो क्रिम रहेछ कि?
मिल्क टीको फ्लेभर हो क्या।
ए मिल्क टीको ए। ओहो $18, 36 37 38 डलर भने नि भयो।
I need to top up.
मैले त हेरेँ नि, हालेँ नि त मैले 100 पाउन्ड थपेँ। अहिले सजिलो 130 छ।
Wow, you're so rich lah.
जानु क्या हजुर छिटो। ल हाम्रो होटल नजिकको एमटिआरमा ट्रेन स्टेसनमा आइपुग्यौँ। बुढो घर जानुभयो हजुर। ल छङफान आयो हाम्रो है, टक्क लाएर चट्ट खाने हो कि। ल यो भयो यो
Get it, please. Hold this.
ऊ त्यो आन्द्रा भुँडी खाने हो।
Oh, this is really good.
Andhra मगाएको मैले, ए उता आएको सट्ट। ल आयो आयो आन्द्रा। ल छङफान है,
मिठो छ।
पहिले $5 पाउँथ्यो है।
कति हो? अझ $5मा कति धेरै हुन्थ्यो है मम्मी?
अहिले त कति?
अहिले होइन, $20मा यति मात्रै।
अहिले कति हो?
I knew you'd like that. You like it?
ल म पहिला खान्थेँ त स्विट कोर्टमा मिठो छ।
अँ।
ल यो त आन्द्रा भुँडी है, मिठो छ कि छैन यहाँ? अस्ति नै ऊ त कताहरू खाएको त मिठो थियो है। ठिकै छ। आयो क्या हेर्नु है, आछ होला।
खानु खानु यो।
छिउमाई ए यो आन्द्रा त नखाइछ है। क्या मिठो,
हो?
क्या मिठो।
अलिक गनाउँछ कि यो चाहिँ।
यो आन्द्रा त अलिक गनाउँछ नि त।
ल ल भयो, एउटा मात्रै खाएको भयो।
फेरि बुढो चाहिँ होटल फर्किनु भयो अनि अलिकति सामान लिएर आउनुभयो। म चाहिँ होटल गएन, त्यहीँ त्यो आन्द्रा भुँडी के के खायौँ। अहिले फेरि हामी जोर्डन जानु लागेको कि मेरो त्यहाँ अस्ति गएको आथेको छोरी ठुल दिदी र हामी चाहिँ बिचरा भेना उतै आउनु अनि नेपाली रेस्टुरेन्ट जाम्ला भन्नुभएको थियो। आज चाहिँ त्यो नेपाली रेस्टुरेन्ट चाहिँ बन्द रहेछ अरे। अनि जोर्डनको कुन हो भेनाले भन्नुभएको छ कि जोर्डनको के हो नाम गरेको त्यहाँ भेट्ने भन्नुभएको छ क्या। अनि दिदीहरू चाहिँ ट्याक्सीमा आउँदै हुनुहुन्छ, हामी चाहिँ जानु लागेको। यहाँबाट चाहिँ जम्मा 2 स्टेसन उता है, तिन स्टेसन उता हो कि है। अब डाइरेक्ट होटलमा भेटौँला। टङ। लु जोर्डन आयो, जोर्डन। ए एक्जिटबाट कता रे? लेफ्ट कि राइट? कति बिजी है हङकङ, के अरे हङकङ। भेना भेट भयो कि लिन आउनुभएको बिचरा। दिदीले भएर रेस्टुरेन्टमा छोडेर हामीले लिन आउनुभयो। काम हो, कामबाट आएर दिदीले घरमा लिएर लिन जानु भएर यहाँ जोर्डन आइपुग्नु भयो चुनबाट। भन्नु त भेना के जेट के रे यो?
यसको हिस्टोरी यहाँ हेर्नु
ए म त थाहा पाएको थिएन त्यत्रो वर्ष।
हङकङमा सबभन्दा ठुलो जेट ढुङ्गा।
ए यो चिमोङ डिस्ट्रिक्ट काउन्सिल जेट हो। ए आमा है,
यत्रो ठुलो ढुङ्गा पानी।
बेच्यो भने त कति पाउनु होला है। ए नेपालीको रेस्टुरेन्ट, महँगो रेस्टुरेन्ट भेनाले भन्नुभएको। ल दिदी पनि भेट भयो। ए भेनाले ए एक्स गोर्खा के भन्नुभयो त, यही हो भेना रेस्टुरेन्ट। ल बिचरा ल हिँड्न। यो रहेछ कि हाम्रो सोल्टी पनि भेट भयो कि।
गर्ने कि
अब वर्ल्ड टुर घुम्ने हो।
अरू सोल्टी होल्ड।
हजुर अब त्यो चाहिँ होइन होटल जाम के दिदी, होटल जाम।
ठिकै हो।
8-9वटा ल्याएको थिएँ मलाई।
अहिले यतातिर धेरै बारहरू
एकछिन मैले आलु निम्किन मगाएको, आलु निम्किन। ल खानु दिदी खानु। पकौडा आयो खानु। Thank you. Lemon tea आयो, विन्स पनि आयो, विन्स पनि
हिजो हामीले कहीँ थाहा नपाएर
चाहियो होइन।
अगाइहालेन भयो कि म त प्लिज भयो खानु कि भयो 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 भयो।
खानुपर्छ खाने बिस्तारै खाने। के हो अब यो चिल्ली चिकन हो।
चिल्ली चिकन आयो है, भेट भयो कि मामा हो कि हाम्रो है।
ओके
सन्चै हुन्छ
अनि किन नचिन्नु
भेटेको बाबु यो एउटा बियर ल्याऊ भयो। कुन चाहिँ भन्नु प्लिज। तर तरपट्टि एउटा जिब्रो
हाम्रो माइत गाउँको बाबुहरू कि।
मेरो मावली ठुलो भने उहाँहरू मावली नै हो।
चियर्स, ल चियर्स मामाहरूसँग चियर्स दिँदैछ के।
गुरुजीको गुरुजीको
उहाँ चाहिँ राम्रो छ बाबु हो कि, हामी सोल्टीको छोरा। उहाँ कलाकार पनि हुनुहुन्छ के, गीत पनि गाउनुहुन्छ कि।
बाबु thank you बाबु।
ए ल हाम्रो मेन कोर्स डिनर आयो।
मेन आयो ल दिदी, हामी गएर हामी आज।
मेन कोर्स ओ गार्लिक नान।
ओहो thank you बाबु, thank you. ल
ल
बुढी खान्छु नि। अनि त्यहाँ तिमी नाच्नु आज भात
मिठो छ दिदी, म त भयो भयो नानी भयो ताई भयो नानी।
तर भात खाऊ न खानु
मैले
दिदी भेना यहाँ अब खाना खाँदै हुनुहुन्छ के।
के अरे साइलीको एकदम कसरी मन पराउँछु कि।
ल भित्र खाइलु होइन।
ल ल ल भेना जानु है राम्रोसँग,
ल बाई बाई।
म त भिडियो बनाउन। दिदीहरू बिचरा उहाँ टाढा छ नि त चुनवान।
ल बाई बाई बाई
ल बाई बाई, ल बाई बाई।
बाई
ल
बाई।
हामी चाहिँ बडाबडी लहर लहर हिँड्दै है फेरि ट्रेन एमटिआर ट्रेन स्टेसनतिर।
जोडन
दिदीहरू ट्याक्सीमा जानुभयो, अब हामी त ट्याक्सीमा किन गइरहने, त्यो नजिकै हे दुई स्टेसन उता हो भनेर एक्सर्साइज पनि हुन्छ भनेर।
जोडनतिर लहर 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 त्यही त अन्त खाएको होइन
ए बुढोलाई डराएर हिँड्दैछु म त गाटे।
बुढेकोमा
फेरि 107 रहेछ। ल तेरो पैसा त।
तपाईँ यहाँ खोल्यौँ भने तिमीले घर खोल्ने यहाँ यहाँ चाहिँ
ल यति भन्दै अहिले जोर्डनको एमटिआर स्टेसनमा होइन, दुई स्टेसन, दुई तिन स्टेसन त नानु भयो। ए पाउनु न, दुई कि तिन स्टेसन उता, तिन स्टेसन हाम्रो
तिन जोर्डन यमताई मङ्कोक अनि प्लिसमा।
मौका आउँछ त्यहाँबाट है। अब होटल जाँदैछौँ। आजलाई बिदा चाहन्छु, फेरि अर्को भिडियो भेटौँला है। बाई बाई, शुभरात्रि।